हाम्रो पासाले चाहिँ सधैँ अरू सबैलाई चाहिँ सरप्राइज दिन्थ्यो होइन। अब आज चाहिँ हामी पासा आफैलाई नै सरप्राइज दिन जाँदैछौँ र यो प्लानमा चाहिँ हाम्रो पासाको एकदम प्राण प्यारी भाउजू निलिमा हिराचन्द श्रेष्ठ र म भएर चाहिँ अब बर्थडे सरप्राइज पासालाई नै दिन गइरहेको छौँ। र हामी चाहिँ के गर्छौँ भने सरप्राइज आयो भनेर म आफैले अर्को एउटा आइडीबाट चाहिँ उसलाई फोन गरेर अर्डर टिपाएको छु र त्यही सरप्राइज दिन चाहिँ ऊ आइपुग्छ। त्यहाँ सरप्राइज दिन दिने उसले सरप्राइज दिन्छ, त्यसपछि चाहिँ फेरि हामी निस्किन्छौँ र उसलाई फेरि बिग सरप्राइज दिन्छौँ हामी। भाउजू पक्कै यतै कतै हुनुहुन्छ, यसो लुकेर बस्नु होला दाइले देख्छ भनेर। खै कहाँ हो, म त देखिनँ त। ए उतापट्टि पुरै। ओ वाउ, फोन कुर्दै बस्नुहुन्छ त भाउजू।
हेलो।
भाउजू नमस्ते, के छ त अनि के भनेर आउनुभयो त दाइलाई?
अब म त केही नि भनेको छैन, उसलाई भेट्दै नभेटिकन आएको म त डाइरेक्ट
हो कहाँ जाने भनेर हिँड्नुभयो त?
कलेज जाने भनेर, कलेजमा मिटिङ छ भनेर।
केही थाहा त पाएको छैन नि
पाएन होला नि, पाएको छैन।
होला होइन? पाएको छैन, थाहा पाएको भए भन्थ्यो त्यसले। र अनि केकमा पनि मैले पास्ता लेख्न लगाइदिएँ।
ल पासा लेख्नु लाउनु हो? ए ल ओके।
के खोलेर हेर्दैन त्यो छ
के त तपाईँले त्यहाँ भन्नुभएको ओल्ड हाउस बेकरीमा फोन गरेर?
दिएको भने छैन, ऊ डिके जान्छ।
ए
ल हामी सिद्धार्थ चोक हामी चाहिँ जाँदैछौँ अब चाहिँ मुनाल ड्राइभिङ।
सरप्राइज दिने मान्छेलाई सरप्राइज दिनको लागि हामी अनि सामान किन्नु परेन।
सामान किनेर जान्छौँ नि भाउजू अहिले हामीले। ठ्याक्क 9 बजे भनेछ।
ऊ एक्साइटेड हो, मेसेज पठाउनु त एकचोटि त।
होइन मैले त्यही भनिसकेको छु दाइ, ठ्याक्क 9 बजे गरिदिनु, त्यो गाडी सिक्न आउँछ भन्दैछु। र हामी जाँदैछौँ अहिले चाहिँ मुनाल ड्राइभिङ इन्स्टिच्युट, जुन ड्राइभिङ चाहिँ मेरो आफ्नै नै हो। त्यहाँको
तपाईँहरूलाई पनि गाडीहरू सिक्न मन लाग्छ नि।
गाडीहरू सिक्नु मन लाग्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, गाडी मोटरसाइकलहरू। र त्यहाँ मेरो स्टाफ भाइ छ, त्यो उसलाई पनि भनेको छैन मैले,
अनि फेरि उसले त त्यतैबाट सरप्राइज दिएर पठाइदियो भने नि।
छैन फर्काउँदैन। 9 बजी हो सरप्राइज दिने भनेको, त्योभन्दा अगाडि हामी पुग्छौँ नि त,
होइन कि 9 बजीभन्दा अगाडि त पुग्छ तर
पठाउँदैन त्यो मैले उसलाई मिलाउँछु त्यहाँ गएर।
ए
अब हामी यसो सजावटको सामानको लागि आएको गरे, यहाँ त बन्द भइसक्यो जस्तो भाउजू, रामी दाईको पसल बन्द छ।
के बन्द छ। म नि माछा, तपाईँ पनि माछा किनेर आउनुभयो?
माछा किनेर आएको भाउजू,
म नि माछा किनेको गोल्डन के अरे सहर।
गोल्डेन सहर
बिग बजार भन्ने नि
बिग बजारमा पाउँछ,
त्यो काठमाडौँ बेकरीमा नि पाउँछ हौ
काठमाडौँ बेकरीमा त पाउँछ।
है। स्वाट्ट त्यहाँ त आउँदैन होला नि। टिकेलाई भनिसक्यो हाम्रो प्लान
डिकेलाई भनिसकेँ, तर डिके चाहिँ हुन्छ दाइ म बरु केकमा नाम चेन्ज गरिदिन्छु भनेछ डिकेले।
हो।
सरप्राइजमा तिमीलाई जाऊ भने अनि तिमी नजाऊ है भनेको, हुन्छ दाइ म जान्न भनेछ।
ए यहाँ त पाउँदैन होला।
काठमाडौँ बेकरी नै खुल्ला छ,
फेरि यताबाट घुमेर जानुपर्छ है म।
रोक्न म यहाँ रोकिदिन्छु नि त भाउजू। पुलिस दाजुहरूले बर्बाद बनाउँछन् क्या हो।
क्यान्डल पनि ल्याऊँ है,
क्यान्डल भन्दा नि तपाईँको त्यो यस्तो पड्काउनेवाला, अनि तपाईँको त्यो स्प्रे पर्दैन, त्यो यस्तो ड्राममा पड्काउने हुन्छ नि त्यो, अनि तपाईँको त्यो यसो झुन्डाउनु मिल्ने त ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे लेखेको त्यो त।
झिर्रावाला। ल त्यो यस्तो स्प्रे पनि पढ्न। ल पढ्नु। अँ ल अनि बेलुन अलिकति बेलुन।
काठमाडौँ बेकरीको साउजी पनि यहीँ हुनुहुँदो रहेछ। ओ साउजी के छ? हेलो
प्रकाश दाइ।
हजुर
हेलो।
हजुर हजुर,
के अरे, एउटा सानो समस्या पऱ्यो नि त दाइ।
के
भाउजूले दरवाजा चाबी लगाएर कलेज जानुभएछ कि
कलेज?
कलेज।
हो र किन नि
होइन खै दाईको कपडा अहिले चाहिँ भएर सरप्राइज के भयो भनेको यहाँ भाउजूलाई आउनु पाइनँ एकछिन हेर त भनेर भन्नुभयो।
एकछिन हेर भन्नाले?
दराजको चाबी नै भाउजू लिएर जानुभएछ कि।
ल म दराज चाबी बरु चाहिँ भाउजूले फोन गर्नु हो भन होइन, अनि दाइले चाहिँ त्यो बरु तिमीले लिएर गइदेऊ यार।
भाउजूलाई भाउजू चाहिँ एकचोटि भाउजूलाई फोन हानिदिनु न हजुरले।
मैले दराजको चाबी ल्याएकै छैन,
भाउजूले ल्याउनु छैन रे दराजको चाबी,
मैले ल्याएकै छैन दराजको चाबी।
कहाँ छ भाउजू?
कता छ भन्यो भने त फेरि अनि कस्तो मलाई फोनै गरेको छैन दाइले, अनि दाइले शङ्का गरे के के हो।
शङ्का गरे क्या हो?
खै
दराज चाबी नि लगाएन रे, के भन्छ रे तिमीलाई?
यस्तो भन्नुभयो अहिले जसको गाडीमा त्यसको गाडी लिएर गइदिउँ न, 9 बजीसम्म ल्याइदियो भने इन्फर्मेसनहरू भोलि पठाइदिन्छु, अलिक ढिलो हुन्छ, मेरो यहाँ के भयो कतिखेर कतिखेर भन्दै हुनुहुन्थ्यो।
थाहा पायो क्या,
यस्तो गरिदिनु नि त, त्यहाँबाट एकचोटि त्यो ज्यावाली सरलाई फोन हानेर कहीँबाट फोन हानेर यहाँ बाहिर निस्किनु पर्ने भयो अरे, एक घन्टा चाहिँ ढिलो हुने भयो, एक डेढ घन्टा ढिलो बोलाइदिने हुन्छ भन्ने कि क्या नि त अब।
त्यसलाई त्यसो भए ढिलो बोलाइदिने, 10 बजीतिर बोलाइदिने।
अँ त्यही गरौँ दाइ बरु।
ल ल ल ल
ल
के अरे थाहा पायो क्या हो, थाहा पायो।
के अरे हजुर पाएन
अनि तपाईँले हिजो त्यस्तो भन्नुभएको थियो नि त,
के?
यस्तो सरप्राइज ल्याएर भनेर, अनि त्यही शङ्का गरेँ कि
अब कहानीमा ट्विस्ट आयो भाउजू होइन, आइस आएन, आइसको केटाहरू आयो। अब चाहिँ के गर्ने भने भाउजू केटाहरूलाई थुन्ने नि अब हेर्नु भित्र। यो हाम्रो मनोज भाइले सब यो काम गर्छ होइन, सक्छौ नि होइन?
सकिन्छ।
सक्छौ नि। सरप्राइज दिने मान्छेलाई आज उल्टो आज सरप्राइज दिने भाउजू फेरि केटाहरू अबबाट म जाँच्नु।
आयुष आउँछ कि आउँदैन त, आयुष आउँछ कि
लास्टमा उनीहरूले आयुषलाई चाहिँ बोलाउनु पर्यो भने
यिनीहरूले भन्नुपर्छ होला।
त्यो चुक्किने बेलामा नि दाइले बोलाउनु डराउने।
म त पुलिसलाई भन्नु।
केही नि छोडिदिनु। ल ल भाउजू ल, तिनीहरू आउँछ, यो क्यामेरा लिएर गर, मैले भित्रै फिट गर्छु कि तिनीहरूको रियाक्सन नि हेरौँ न है। ल एकछिन बन्द गरेँ। भाइलाई एकचोटि फोन गर्नु पऱ्यो। 15-20 मिनट चाहिँ अब हामीलाई चाहिँ टाइम लाग्ने भयो यो कोठा सजाउँदा हेर्दा। मनोज के छ हालखबर?
हजुर दाइ। ठिक छ।
तिमीलाई कसैको फोन त आएको छैन नि?
हजुर
तिमीलाई अहिले फोन आउँछ 9856020181बाट है।
हजुर
तिमी चाहिँ कहाँ छौ के छौ भनेर सोध्छ। तिमी चाहिँ त्यो ड्राइभिङमा चाहिँ हुन्छु नभन कि म त्यहाँ ड्राइभिङमा गाडी सिक्न जान्छु, के अरे 9:15 9:30 9:15 बजीतिर आउँछु म।
हजुर हजुर
9:15 बजीतिर त्यहाँ के अरे ठ्याक्क जनप्रिय क्याम्पसको अगाडि ड्राइभिङ छ, म त्यहीँ जान्छु। म बस्ने त यता रत्नचोक हो भन है। एउटा फोन आउँछ कि कुरा बुझ्यो बुझेनौ, फोन आइहाल्यो भने तिमी राम्रोसँग कुरा गर।
हजुर को हो र? को छ?
कोही होइन त्यो भन न तिमी यार, म आउँछु त्यहीँ आउँछु आएर भन्छु म तिमीलाई। तिमीलाई इनकेस फोन आयो भने तिमीलाई चाहिँ कहाँ हुनुहुन्छ के हुन्छ भनेर सोध्छ, फेरि डराउनु पर्दैन, नडराउ फेरि है।
हजुर हजुर
अनि त्यसपछि चाहिँ म यता कोठामा छु, अब एकछिनमा चाहिँ त्यहाँ म जनप्रिय क्याम्पस अगाडि त्यहाँ गाडी सिक्न जानु छ, म त्यहीँ जान्छु भन्नु के।
फोन नउठाए नि हुन्छ?
फोन उठाउने क्या नउठाउने होइन, उठाउने हो, उठाउनै पर्छ नि है। हाम्रो भाइ त डरायो त भाउजू, फोन नउठायो हुन्न भन्न लाग्यो त, त्यो त के के नै होला के होला भन्ने भयो त्यसलाई।
ओके ल ल, अब हामी यहाँ नयाँ बजारमा छौँ।
केन्द्रमा गएर खोप लगाऊ।
हेलो मनोजजी,
हजुर
गुड मर्निङ।
मर्निङ।
कहाँ हुनुहुन्छ हजुर?
म रुममा छु,
रुममा भन्नाले यहीँ।
होस्टेलमा यहाँ अनलाइन क्लास छ।
ए सानो काम थियो हजुरलाई, एकछिन भेट्न आउनु लाग्यो।
को हो तपाईँ भेट्नुलाई?
हजुर,
को हो र तपाईँ?
म विकास।
विकास?
हजुर,
को विकास?
एकछिन काम थियो र हजुरसँग के।
कहाँ अब अनलाइन क्लास त मिल्दैन मिल्दैन नि त सर।
अनलाइन क्लास मिल्दैन भन्नाले जस्तै तपाईँले भन्नुभयो भने कति बजे तपाईँ फ्री हुनुहुन्छ त्यति बेला आउँथ्यो भन्न खोजेको के।
भोलि भोलि भेट्नु नि त। किन आज हुँदैन?
आज त अब बेलुकीसम्म बिजी हुन्छु म है, क्लास छ बेलुकीसम्म।
ब्रेक टाइम हुँदैन र हजुरको?
यस्तो हो कि 10-15 मिनट ब्रेक टाइम हुन्छ, मिल्दै मिल्दैन।
होइन 10-15 मिनटमा त मेरो काम त 2 मिनट मात्रै हो।
होस्टेलबाट निस्किन पाउनु पऱ्यो नि।
कुन होस्टेल भन्नु नि सर?
तपाईँ अब नचिने मान्छेलाई अब कुन होस्टेल सबै के जानकारी कसरी दिउँ?
होइन तपाईँ इम्पोर्टेन्ट नै काम थियो मलाई, 2 मिनट तपाईँको टाइमको लागि मात्रै त हो नि, मैले नि त धेरै मागेकै छैन नि, होइन र?
फोनमा भन्नु न के काम हो?
फेरि होइन, तपाईँलाई बर्थडे विस गर्नको लागि हो कि, तपाईँलाई त्यति गर्नको लागि आउनु खोजेको। अब तपाईँ 2 मिनट टाइम भए पुग्छ।
ए म त भ्याउँदिनँ कि दाइ,
अनि कहाँनिर आउनु पऱ्यो? म 2 मिनटभन्दा तपाईँको टाइमै लिन्न क्या।
मिल्दैन मिल्दैन, यो होस्टेलमा यस्तै छ। अब धन्यवाद त्यसको लागि, अब तपाईँले भनिहाल्नु, अब फोनैमा भने नि भइहाल्यो नि त।
अनि सुन्नु न, म रेडियो अन्नपूर्णबाट बोल्दैछु, आयुष श्रेष्ठ।
हजुर
तपाईँलाई 2 मिनट टाइम के, त्यति आएर म दिएर गइहाल्छु कि।
त्यसरी अब कहाँ अब टाइम हुन्छ नि आफ्नो, अब कसरी मिल्दै मिल्दैन।
बेलुका कति बेला मिल्छ ल भन्नु नि त, बेलुका आउँछु नि त त्यसो भए।
5 बजेपछि
हुन्छ, 5 बजेपछि आउँछु त्यसो भए।
हुन्छ।
5 बजेपछि कहाँ भन्नुहोस् त सर?
रत्नचोक,
रत्नचोक कहाँ थियौँ रत्नचोक?
रत्नचोक आएर फोन गर्नु न।
ए हस् हुन्छ, thank you.
हस्, धन्यवाद।
हस्।
मनोजले अलि दमदारै दिएन के। अब हजुर कहानी त मिलेकै छ होइन?
तर अहिले चाहिँ खै शङ्का गरेको हो कि होइन भए
छैन छैन, शङ्का होइन भाउजू, शङ्का नभएको भए यसरी फोन गर्थेन। यो समय नै त्यस्तै हो।
कि अहिले
अहिले हुन्न भाउजू, अब 5 बजे के छ र काम? हामी चाहिँ आइपुग्यौँ मुनाल ड्राइभिङ इन्स्टिच्युट। अब यहाँ चाहिँ अब एकदम हामीसँग त्यो टाइम कम छ, 15-20 मिनट छ।
ठुलो गरेर नि बाँध्न मिल्दो रहेन सानो बनाउनु।
भाउजूले खतरा फुक्दै हुनुहुन्छ त बेलुन त।
यो आफै सरप्राइज खाइएला जस्तो भइसक्यो।
ल अब हामी चाहिँ एकछिन यो सिँगार पटारमा लाग्छौँ।
अझै पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ। कोभिड-19 विरुद्धको
10 बजीतिर टाइम छ, आउने भयो ठ्याक्क आउनु।
कम गर्छ र स्वास्थ्य जटिलता हुनबाट बचाउँछ।
15 मिनट 10देखि छ।
18 वर्ष माथिका सबै नागरिकले आफ्नो
हेलो दाइ, अहिले फोन गर्नु थियो है।
हेलो, हजुर हजुर,
ए आउने भए आउनु न त, 10 बजीलाई मैले टाइम यसो निकालेको छु।
त्यसो भए म हेरिहालेँ है त।
हुन्छ।
हस्, thank you.
Hostel चाहिँ कहाँनिर?
अझै पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ। कोभिड-19 विरुद्धको खोपले कोभिड-19 संक्रमणको जोखिम कम गर्छ र स्वास्थ्य जटिलता हुनबाट बचाउँछ। त्यसैले 18 वर्ष माथिका सबै
कहाँनिर आउनु पऱ्यो म?
दाइ, रत्नचोक यता एयरपोर्टतिर जनप्रिय कलेज छ नि,
त्यहाँदेखि अगाडिपट्टि बाटो छ फराकिलो, त्यहाँनिर चाहिँ गाडी राखेर चाहिँ अलिकति हिँड्नुपर्छ, भित्रपट्टि छ,
जस्तै जनप्रिय कलेज भनेपछि त कलेजको गेटबाट माथि त होइन?
ओपोजिट साइडपट्टि पारिपट्टि।
पारिपट्टि त्यो रेस्टुरेन्टहरू थियो नि खाजा खाने ठाउँ,
त्यहाँ रेस्टुरेन्टको नामबाट थाहा भएन, नयाँ हो म यहाँ।
ए
तपाईँको त त्यहाँ बाटो छ गाडी छ नि, अनि त्यहाँबाट आउनु न, त्यहाँ
तपाईँ सुन्नु न, त्यहाँ बाटोसम्म आइदिनु मिल्छ?
यता तपाईँ
गर्दा छिटो
यसो गर्नु न त, त्यसो यहाँ एउटा ड्राइभिङ छ होइन,
ड्राइभिङ
त्यहाँसम्म आइदिन्छु के म।
र ड्राइभिङ कहाँनिर? मलाई ठ्याक्क म नि ज्यान्ती त ज्यान्ती परेको हो, र कहाँनिरको बाटो भन्नुभयो त्यो अलिक कन्फ्युज भयो कि।
हजुर, त्यसको बाइक स्कुटी पार्किङ गर्ने ओपोजिट साइडमा छ एउटा बाटो होइन, त्यहाँ आउनु, अनि त्यसो म पनि यता निस्किँदै गर्छु नि।
हजुर, हस् ल, म यता पृथ्वी चोकबाट सिधै एयरपोर्ट हुँदै आउँदाखेरि आउँछु है।
हुन्छ।
आयो भाउजू, ल्याएर छोडियो, ल्याएर छोडियो, आउँछ जसरी नै आउँछ यार।
आउने हो कि आउने होइन?
तिमी नडराउ के यार, यार सबै थाहा पाउँदा पनि डराउनु पर्छ यार, को डराउने हो?
म डराएन किन।
आउन लाग्यो त भाउजू, स्योर हो। त्यसले फोन गर्यो भने तिमी भित्र बस्छ। ड्राइभिङ
हेलो,
हेलो, कता हो तपाईँ?
पर्सि म सरप्राइज जाँदैछु यहाँ, 9 बजे गर्नुपर्ने सरप्राइज अहिलेसम्म
ए मलाई लिन आउनु भनेको अहिले एकछिनमा आउनुहुन्छ?
यार भ्याएर आउँछु कि यार।
ए ल ल, म विशाललाई फोन गर्छु त्यसो भए।
चाबी फेरि घरको मसँग, मैले ल्याएको कोठाको चाबी लाएर आएको छु।
हो विशाललाई, ल ल, म त्यो कोठामा त काम छु। विशाललाई म के अरे फोन गरेर लिन बोलाउँदै गर्छु कि, नत्र म मामु घर गएर बस्दै गर्छु, लुगा लिएर आऊ, लुगा ठिक्क बनाएर राख्छु कि, तपाईँ त्यहीँबाट आएर मलाई पिक गरेर जानु न। ए हो, ए ल ल, त्यसो भए म विशाललाई लिन बोलाउँछु।
आयो के आयो क्या आउनु त होइन। ल तिमीहरू फुच्चे, तिमीहरू फेरि यहाँ पुरै बिगारेर ल है प्लान, यत्रो यहाँ मिहिनेत गरेछ।
ड्राइभिङ कहाँ छ त? नलाग्दो रहेछ।
तपाईँले डायल गर्नुभएको नम्बरमा
ड्राइभिङ इन्स्टिच्युट। ल
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
हजुर
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available.
हजुर टिचर गेवाली सर। हजुर हजुर गेवाली सर हो। Many many happy returns of the day. चिन्नुभयो मलाई?
होइन, कता कता देखे जस्तो छ, भित्र आउनु न।
होइन ठिकै चिन्नु।
यता चिनेको ड्राइभिङ हो, त्यो पनि बसौँ न यता।
म चाहिँ बस्छु गैरापाटन, गैरापाटनमै बस्छु।
हजुर हजुर,
भनेपछि तपाईँले चिन्नु भएन है? को कोलाई चिन्नुहुन्छ अन्नपूर्णको? रेडियो अन्नपूर्णमा
त्यही एउटा साथी हो सुमन,
कसलाई? रेडियो अन्नपूर्णको
त्यही हो साथी हो। अरू त कसलाई चिन्नु?
सुमन भनेको चाहिँ कहाँको?
साथी
कहाँ छ अहिले?
अहिले जापान।
जापानमा छ। ल उता नि बर्थडे रहेछ क्या। Many many happy returns of the day.
धन्यवाद।
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई। यो सुमनले नै हो जापानदेखि होइन?
हजुर,
के भन्नुहुन्छ सुमनलाई?
धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ तपाईँहरू होइन?
हजुर
बेस्ट फ्रेन्डलाई जन्मदिनको यो अवसरमा चाहिँ सुमनले
हजुर
केक, फ्लावरको बुके अनि त्यो मायाको चिन्ह स्वरूप पठाएको छ है।
हजुर, उता भित्र जाउँ न होइन, एकछिन बस्नु, एकछिन बस्नु, आउने बित्तिकै गएर
हुन्छ, हामी लाग्छु पनि। जन्मदिनको तपाईँलाई धेरै धेरै शुभकामना। होइन यस्तो छ,
हजुर चिनिराख्नु भएको छ काउन्टरमा, भित्र फरक पर्दैन, आउनु न।
हुन्छ त्यही राखिदियो। ल तपाईँहरूको मित्रता यसरी नै प्रगाढ रहिरहोस् होइन?
हजुर
सुख दुःख हरेकमा तपाईँहरूको साथ सपोर्ट रहिरहोस्, यो हामी चाहन्छौँ।
हजुर
जन्मदिनको धेरै धेरै शुभकामना। मनसँग मन जोड्ने काममा चाहिँ हामी लागिराखेका छौँ है।
हजुर। त्यो चाहिँ अनि भिडियो
भिडियो
किन बनाएर उता पठाउने के सर कस्तो हुन्छ?
युट्युबमा पनि आउँछ, हाम्रो सरप्राइजको प्याकेजै हामी चलाइराखेका छौँ।
हजुर,
युट्युब सबै ठाउँमा आउँछ यो भिडियो है।
ए त्यसो भए त मलाई थाहै थिएन।
अर्को देख्छ त्यहाँबाट।
ल गर्दैछ त्यसले सबै सफा गर्छ। यता क्यामेरा यता राख्ने।
देखायो, यसको काम, त्यसको काम देखायो, त्यसको काम देखायो।
आयो यता। के के
तपाईँहरूको मित्रता जसरी परिवार बनाइरहेको सुख दुःख हरेकमा तपाईँहरूको साथ सपोर्ट गर्नुभएको छ, त्यो हामी जन्मदिनको धेरै धेरै शुभकामना। मनसँग मन जोड्ने काम मात्रै हामी गरिरहेका छौँ है। भिडियो
बनाएर पठाउनु
युट्युबमा पनि आउँछ, हाम्रो सरप्राइजको प्याकेजै हामी चलाइरहेको छौँ। युट्युब सबै ठाउँमा आउँछ यो है। होइन, यस्तो छ, हामी स्टेसन गइरहेका छौँ मेरो हो, म चाहिँ अहिले बस्छु, फेरि अहिले म ओर्लिनु पनि गर्छु। अनि हामीले सरप्राइजको प्याकेजहरू पनि बनाएको छौँ। हिजो भर्खर राति आइपुगेको छौँ हामी काठमाडौँ हेटौँडाबाट, त्यो भएर अलिक ढिलो भयो, नत्र ठ्याक्कै 9 बजे आइपुग्थ्यौँ।
तपाईँले गाडी चलाउनु पहिला
यो प्रकाशकै हो ड्राइभिङ, प्रकाशै आउनेवाला थियो क्या आज। प्रकाश ढिलो भयो। प्रकाशलाई चिन्छौ त सबै? यहाँकै साउजी। ए साउजी हो कि यहाँको? ल है,
तपाईँले पहिला चिनेर प्रकाश दाइलाई बिचमा उडेर चिन्नु कहाँबाट
हुन्थ्यो त। अनि प्रकाश मेरो साथी हो त, प्रकाशसित मैले त याद गर्छु भनेको
चिया खाएर जानु।
होइन, ऊ ढिलो भएर हो, उसको पनि काम पऱ्यो, त्यो भएर म चाहिँ हिजो राति आइपुगेको थियो, त्यो भएर नत्र प्रकाशै आउँथ्यो क्या अहिले।
चिया खाएर जानु।
होइन ठिक छ, मेरो कोही ठाउँमा जाउँ अहिले फेरि है। ठिक छ, एक दिन बसौँला, यहीँ आउँदाखेरि बसौँला, म फोन गर्छु।
होइन, अब अस्ति बसेको
होइन होइन, प्रकाशकै हो यो, ढुक्कै आउँछ कि हामी।
हजुर होइन, चिया खाएर जानु।
कसो भने अहिले हाम्रो गाडी छोड्न आउनु नै छ, त्यति बेला हामी छिरेर जान्छौँ।
बस्नु
बस लास्टै ढिलो भयो।
कहाँ जानु छ तपाईँलाई? हतार के छ?
होइन,
चिया खाएर जाने हो।
हतार त केही छैन,
चिया खानु प्रकाश
प्रकाशै आउँछ।
बसेर
ल ठिक छ, यहीँ घाम ताप्नु पर्छ।
अझ पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ। कोभिड-19 विरुद्धको खोपले कोभिड-19 संक्रमणको जोखिम कम गर्छ र स्वास्थ्य जटिलता हुनबाट बचाउँछ। त्यसैले 18 वर्षमाथिका सबै नागरिकले।
कहाँ हो?
एयरपोर्ट।
एयरपोर्ट? म तिम्रो ड्राइभिङमा छु यार।
त्यहीँ बस्नु भन्छु।
होइन, म त्यहाँ कोही छोड्न म गइहाल्छु। तिम्रो गाडी कति बेला लिएर आऊँ त्यहाँ?
त्यहीँ आएर त्यहीँ जाम लगाउन।
भाउजूलाई पनि जानुपर्छ। म त तिमी कति बेला आउँछौ त्यहाँ?
आइसक्यो नि 2 मिनट।
ए ल आउनु त अब यता म गाडी लिएर आउँछु, प्रकाश नै आउँछ।
मनोज, मनोज, ए मनोज, यहाँ आऊ त, यता आऊ त। मनोज, यता हेर त, केही नहुन। यता गाडी राख्छ, यता आउनु, यता आऊ, यता सुन त।
हजुर, अफिसमा बस बस भन्नु नि त।
भित्रै राख गाडी, सुन्छु त्यहाँ।
सुन्छ। भित्र कोठा बस्ने
पकाउनु सकाउँछ नि।
ल तपाईँले पड्काउनु। मलाई त मार्छ त्यहाँ बस्यो नि त।
अफिसभन्दा तल कोठा छ नि, त्यहाँ बाइकमा एउटा त रेड कलरको चाबी छ, त्यो निकालिदियो त बादशाह, अनि म बाहिर आऊ त। यता आऊ न, यता आऊ।
के
क्यान डराएको, क्यान डराएको।
यहाँ के यहाँ नि सरप्राइज हो के?
के अरे? यहाँ नि सरप्राइज हो। त्यसरी मै हो सरप्राइज गराउने नि मै हो।
9000।
ल ल ल ल, ठिक छ नि हो।
कस्तो हुँदो रहेछ त? के छ भनिदिनु न त अब हामी।
बाबाले यार, ल ठिक छ।
तर्सियो क्या अझ क्यामेराले लिएर भारी हाँसेको। कहाँ यार बिहानदेखि आउनु नभन्न पिरो यार,
आउट भने चाहिँ यस्तो।
कहाँ अनि कपडा ल, कपडै छैन, चाबी छैन यार।
आयो बाबा, म त कोही पनि थाहा पाएन।
कता थाहा पाएर नआएको कि भन्न पिरो।
ल आफैले खाइयो यार सरप्राइज।
उसको बर्थडे सर्डे केही नै होइन।
कस्तो हुँदो रहेछ बासा?
झन् डिकेलाई
हजुर ढोकामा लगाउनु, ढोकामा हजुर लगाएको।
पनि
मैले लाएँ नि त, तिमीले सकेनौ भने के गर्नु त?
ए भाग्यो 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 भने टान्न सक्दैन आउने।
म त हिँड्नु लागिसकेको थिएँ।
कति टान्न गयो भाइले चिया भन्न मान्दैन भिन्न
तर क्यामेराले आयो कि आएन थाहा भएन,
अब एयरपोर्ट छ भन्छ होइन। ल ल ल ल, दामी दामी। अब यो चाहिँ
मैले डिकेलाई पठाउने जस्तो सागरलाई पठाउने।
कहाँ यहाँ भाउजूको मेरो अहिलेदेखिको प्लान हो नि पासा, अझ अस्ति हिजो गर्ने भनेको तिमी आउँदा राति हुन्छ भने दुःखमा जाउँ भनेर हो।
आयो,
ल
ए यार ल बासा ल, त्यो जे भए पनि ह्याप्पी बर्थडे होइन।
ल, धन्यवाद ल।
ल भाउजू के छ, कस्तो भयो त?
प्लान सक्सेस भयो, प्लान सक्सेस।
प्लान सक्सेस भयो?
फास्टफुड ल्याउँछ अरे अर्को आपत, फास्टफुड ल्याउँछ।
ए अब यति भइसकेपछि
पासपोर्ट ए
फास्टफुड के त्यो मोमो चाउमिन ल्यायो भने त हामीलाई खानै छैन नि,
त्यही भएर तिमीलाई चाहिँ 9000को प्याकेज मात्र गराएको के।
तैपनि
वाइन चाहिँ लिएर आएको छु, फिर्ता लिएर जानु पऱ्यो यार।
ए वाइन ल्याऊ, वाइन ल्याऊ, खाइदिने उसले बिहानै हानिदिने हो दाइको बर्थडेमा।
ल हानिदेऊ हानिदेऊ ल।
ल्याऊ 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 ल्याऊ, ल
ल त ह्याप्पी बर्थडे तपाईँलाई, ह्याप्पी
तपाईँलाई ह्याप्पी बर्थडे टु you, हजुरलाई ह्याप्पी बर्थडे।
ल ल, होइन केक काट्ने हो, काट्ने हो। ल बासा, ल ल बासा,
जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल। ओहो,
हामी केकमा पनि नाम चेन्ज गर्न लागिसक्यौँ हामीले।
काट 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 काट, त्यो केक निकाल। हाँसेछ हाँसेछ पछाडिबाट होइन। ल पासै भएर आज त पासा।
केकमा
हजुरसँग पहिला सुन्नु अघि जस्तो लाग्थ्यो, भित्र साउन्ड आइरहेको थियो, थाहै पाउनु होइन।
सुनिएन पहिला, सुनिएन पछि सुनिए,
पछि मैले यताउति गर्न लागेँ कि त्यो सुनिन्छ कि
ल
पहिलाको नसुन्ने थियो।
यता।
अब यही हो बर्थडे भनेकै रमाइलो यही हो होइन।
है
ल यसरी हो क्या केक काट्ने भनेको यही।
ल,
ह्याप्पी बर्थडे।
Birthday to you, happy birthday.
ए आमा, तिनचोटि बर्थडे मनाइयो।
ल ए
अन्त उसको बर्थडे पनि यहीँ हो अरे, हामीलाई त दिएर।
ल ल बस, ल ह्याप्पी बर्थडे है। यसरी नै सरप्राइज खाइराख्नु, सरप्राइज गरिराख्नु होइन।
हजुर, म त सरप्राइज दिन आएको रे कि उसले।
आउँदै थाहा छैन कि उसलाई।
पछि पनि थाहा छैन।
डबल डबल सरप्राइज के, म साँच्चैको दिन आएको।
उसको पनि बर्थडे रहेछ।
बासा सुन, म सरप्राइज दिन आएको अरे क्या यहाँ, अझै थाहा छैन कि उसलाई। ए
हामी त हिजो उसले दाइले भन्नुभएको थियो नि त, एउटा ठाउँमा गएर स्योर शङ्का गऱ्यो होला।
कहाँ अब हामीले कामै त्यही बसेको छ।
अझ 9000 भनेको त पुरा एटिएमको नम्बर, के अरे एकाउन्ट नम्बर।
होइन त्यो त पऱ्यो नि त, पहिला काम के भए पनि काम समयमा गर्दो रहेछ।
त्यो त गर्नै पर्यो नि,
अब अहिले म घर छु, कपडा छैन, कपडा पनि छैन, दराजको चाबी पनि छैन भनेको मान्छे ल 15 मिनट टाइम छ भनेपछि त आइसक्यो नि त।
Cancel भइसक्यो त लगभग।
दराजको चाबी त्यहीँ त थियो नि।
छैन क्या
एकछिनमा पैसा फिर्ता माग्नेवाला थिएँ मान्छे पासा म, बुझेनौ? तिमीसँग पैसा फिर्ता माग्थेँ मैले आज।
सागर र उसायो भने त हात खुट्टा भाग्यो।
म होइन।
चाबी नै छैन यार, कहाँ त्यही लाएर आएँ नि यार।
खै त अनि क्यारला पायो त?
त्यो अर्को चाबीले चाहिँ एउटा चाबी खुल्यो अनि यो स्वेटर झिकेँ।
होइन, यसले थाहा पाएर हो, अब दराज चाबी भनेर गऱ्यो।
त्यही त कपडाको कुरा नि हिजो किनेर ल्याउनु थियो भाउजूले भन्नु, त्यसरी पक्कै पनि थाहा पाउनु कि
अनि हिजो एक सुटकेस कपडा किनेर ल्याएछ।
कहाँ हो नि, ज्याकेट मात्रै किनेको त हो नि, त्यही उनीहरूले पठाइदिएको।
भन्ने कुरो हो।
अनि अझै के भन्यो भनेपछि के भनौँ, अझै म पनि फोन गरेछु है, स्योर थाहा पाइ स्कुल।
पासा धेरै गाह्रो भयो यार तिमीलाई ल्याउन यार। तर जे भए पनि होइन,
दामी भयो।
जे भए पनि चाहिँ दुनियाँलाई झुक्क्याउने मान्छेलाई चाहिँ झुक्क्याउन सकियो भाउजू, त्यही हो ठुलो कुरा के।
यही सुरुमा यही हाल्नु पऱ्यो यार, तिम्रो हात आउँछ
तर एउटा कुरा म तर्स्यो नि,
अनि यहाँ सरप्राइज दियो अरे के?
कस्तो हुँदो रहेछ त बासा।
मजा आउने मान्छेले उल्टै सरप्राइज खाइयो यार। चेहेरा छ नि, चेहेरा छ नि।
भाउजू मरि मरि हाँसेछ भित्र होइन।
भनेपछि बल्ल अनि त्यसपछि बल्ल रोकिने हो एयरपोर्ट छु भनेपछि।
मैले तिमी नआएर यिनीहरूलाई पठाएको भए यिनीहरूलाई जेनतेनहरू भित्र ल्याएर चुको लाएर छोडिदियो, यिनीहरू झ्याल्ट निस्किन्छ, भिडियो खिचेर बस्नुपर्छ भनेर तयार भएर गोप्रो भित्र फिट गरेर बसेको म त। अब गर्ने के? ए ल बासा, जे भए पनि ह्याप्पी बर्थडे है।
ल
ल रमाइलो भयो।
जान्नु त अब घर छोड।
तपाईँहरू पनि यस्तै सरप्राइज चाहनुहुन्छ भने स्टेसन
98 560 20181 भाइबर वाट्सएप होइन,
ड्याङ है भाउजू। ल भनिदिनु त, भनिदिनु के छ।
पकाइदिइहाल्ने हो।
ल ल ल यहाँ दाइ भाउजू।
ल कस्तो लाग्यो सरप्राइज? ह्याप्पी बर्थडे वा दाईलाई सरप्राइज दियो आज चाहिँ। सरप्राइज दिने मान्छेले सरप्राइज खाइयो।
खाइयो, मजा आयो।
How are you feeling?
आ बाबा
ल
ल।